स्वागत छ तपाईँलाई सही खबर युट्युब च्यानलमा। गाउँघरको खबर तपाईँले कमेन्टमा लेखिदिनुहोस् सही खबर भनेर। सो गाइस, तपाईँलाई एकदमै स्वागत छ सही खबरको फेरि पनि युट्युब च्यानलमा। र आजको भिडियो चाहिँ के छ भन्दाखेरि आज चाहिँ आमाहरू झर्नु भएको छ, आमा भान्जीहरू। आमाहरू शुक्रबार शुक्रबार चाहिँ झर्नुहुन्छ र आमा शुक्रबार घर जाँदाखेरि मैले किचनबाट रेस्ट पाउने दिन तपाईँलाई अघिबाटै जानकारी गराइसकेको छु। र अस्ति दिन नानाले पनि भान्जीहरूलाई हेर्नु मन पऱ्यो भिडियो बना बना भन्दै थियो, त्यत्तिकै बनाएको छैन। र आज घरमा चाहिँ अलिकति आज जाडो जाडो छ र आजको घरमा चाहिँ डिनरमा छ मोमो। सो गाइस, अब घर जाँदैछु र दादा भाउजूहरू पनि आउनुभएको छ। ल अलङ्कार दादाको तपाईँको नानीको मैले नौरनको भिडियो त देखाएको थिएँ। अब नानी पनि 6 महिना पुग्न आँट्यो। अब योपालि यो मे महिनामै तपाईँको लास्टमा भात खुवाइ छ, त्यसको पनि भिडियो अलग्ग आउँछ। र नानीले सेक्दैछ भित्र किचनमा, तपाईँलाई किचनको के भ्यूहरू देखाउँछु काका घरबाट। सो त्यहाँदेखि चाहिँ मेरो घरबाट स्टार्ट हुन्छ भिडियो। सो जुट्दै गर्नुहोस् सही खबर युट्युब च्यानलमा। सो गाइस, यहाँनिर चाहिँ तपाईँको चाहिँ अब हाम्रो भाइ चाहिँ 6 महिना पुग्न आँटेको छ, भात खुवाइ गर्ने बेलामा आउन आँट्यो। र पैसा एकदम कन्दरबाट थुपारिसकेको छ भात भाइहरूको लागि सुनको औँठी बनाइदिनु सिटी गोल्ड। काका भाउजू
भात खानु लगाउँदैन नि त्यसरी है।
सिटी गोल्ड सिटी गोल्ड भनेको छु त अन्त कहाँ सुन्नु भनेर अन्त दादा भाउजू आउनुभएको छ। र हाम्रो इथुनी यहाँनिर के हेर्दैछ हौ? सो गाइस, म चाहिँ घर आइपुगेँ अहिले, भित्र मोमो पाक्दैछ होला। ए फर्स्टमा समयलाई देखाइदिनु पऱ्यो। यस आमा भन, जय मसीह आमा भन। खै आमा भन न, आमाले बोल्छ अरे तिमीसँग।
जय मसीह आमा।
खै आमा भनको जय मसीह भन, लभ you आमा भन। खै फ्याङ्किस गरिदियो आमालाई। यहाँनिर मोमो पाक्दै रहेछ हो। ए लु गाउँ घर खबर भन।
Hello guys.
क्रिस्चियन दादालाई thank you भन्नु।
आजको यो मोमो स्पोन्सरै भनौँ न, यो चाहिँ क्रिस्पिन फर्स्ट भएकोमा 85.5% लेखामा चाहिँ माइजूले र मामाले चाहिँ यहाँनिर किमा पठाइदिनु भएको। सो जाडो पनि छ एकदम, वेदरले आज चाहिँ मोमो खानु साथ दियो भनौँ न। र म तल घर जान्छु कि तल घर, किनभने विद्या भाउजूहरू पनि तपाईँको प्रायः प्रायः माथि नै हुन्छ अहिले घरमा। कान्छा दादा खालि छ ड्युटीबाट, कान्छा दादा र कान्छा दादाको आमा चाहिँ छ घरमा र भाउजूहरू चाहिँ माथि नानीसँग बस्छ। र तल घरको पनि के भ्यूहरू देखाउँछु। म छिमेकीको घरमा आएको छु यहाँनिर। भाउजू खै कान्छा दादाहरू चाहिँ
सुतिरहेछ।
बत्ती नभएर है फेरि यहाँनिर। अहिले त हो घरमा शून्य हुन्छ त, तपाईँहरू पनि प्रायः प्रायः माथि नै हुन्छ हो। कान्छा दादा र आमा खालि तपाईँहरू र हाम्रो आमा त शुक्रबार आउँछ, प्रायः जस्तो आइतबार गइहाल्छ। गाइस, बत्ती आयो कि भाउजू ह्याप्पी बर्थडे टु you मारिदिनुहोस्। मार्नुहोस् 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 न, मार्नुहोस् न, मार्नुहोस् न, के हुँदैन, मार्नुहोस् न, मार्नुहोस् न।
मार तिमी ह्याप्पी मार। मेरो बर्थडेमा होइन, म बर्थडेमा कहिले केक नकाट्छु हो। म कहिले पनि पुग्दिनँ।
मऱ्यो पनि
म बर्थडेमा कहिले त केक पनि काट्दिनँ, पुग्दिनँ पनि।
भाउजू लजायो। यतापट्टि रुममा छ अबनी र कान्छा दादा।
Hello, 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 hello.
ओ तैँले बनाएको दिएको त भिडियोमा देखाउँछु, हिजो मलाई काट देखाएको थिइस् नि। छिटो छिटो त। र अबनीले चाहिँ यहाँनिर चाहिँ मदर्स डेमा चाहिँ स्कुलबाट चाहिँ हो आमाको लागि आफै कार्ड बनाएको रहेछ। त्यो चाहिँ अहिलेसम्म भाउजूले पनि देखाएको छैन भने हो। एकदमै दामी बनाएको छ, मैले भिडियोमा अझ देखाउनु आएको यहाँनिर। सानो नानीले बनाएको यतिको चाहिँ हो, मिहिनेत गरेर बनाएको छ। सो आमाले पनि देखाएको छैन भने स्कुलमा तपाईँको चाहिँ सोमबार स्कुलमा प्रोग्राम रहेछ र सोमबारै दिने अरे आमालाई हो। आमालाई पापालाई कसैलाई देखाएको छैन रहेछ, मलाई आउनु बित्तिकै देखाएछ, सही काका सही काका मैले बनाएको भनेर। एकदमै दामी बनाएको छ गाइस, तपाईँलाई पनि देखाउनु गइरहेको छु। भाउजूले नि मेवा लिनु भएछ मलाई हो। मेवा चाहिँ पाइल्सको लागि एकदमै राम्रो हो। पाइल्सको लागि चाहिँ मेवा फकफकेहरू एकदमै राम्रो। अन्त काँक्रा नरिवल पानी एकदमै राम्रो पाइल्सको लागि चाहिँ। बिख छ फेरि तपाईँको अदुवा, खोर्सानी, पिरो, कुखुराको मासु, ब्रोइलर के हो सरी ब्रोइलर होइन, पाकेको कुखुराको मासु चाहिँ एकदमै बिख हो अदुवा। यसले पाए चाहिँ यो लु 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 हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। लु अब चाहिँ देखाउँछु है। यहाँनिर के लेखेको छ भन्दा त पढेर सुनाइदियो त।
Happy Mother's Day.
अब यो खोलेर देखाइदियो, खोलेर बिस्तारै काठ खोलेर देख न।
खै हुँदैन।
ए यहाँनिर लेखेको रहेछ यसले हो, यसले लेखेको रहेछ पनि, राइटिङ पनि दामी रहेछ यसको। Thank you mother for loving me, thank you for everything, with love Abani. र सानो नानीले यतिको तपाईँको झन् झन् बिहाको कार्ड पनि पठाएछु, मदर्स डेको कार्ड बनाएको स्कुलबाट सिकाएको र नानीहरूलाई प्रोत्साहन हुन्छ। एकदमै राम्रो बनाएको छ, दामी बनाएछ। ओइ आमालाई दिँदैनस्, देखाउँदैनस् अहिले नै, कहिले दिन्छस् अरे आमालाई चाहिँ?
भोलि।
भोलि स्कुलमा?
होइन।
कहाँनिर स्कुलमा दिन्छस् होइन अन्त?
घरमा दिन्छु।
घरमा दिन्छस्? ए स्कुलमा दिँदैन? हेर्नुहोस् फोन पनि पुरानो हुँदै र क्वालिटी एकदमै घटिसक्यो क्यामेराको हो। एउटा मलाई गोप्रो किन्ने इच्छा छ, अर्को आइफोन किन्ने इच्छा छ, त पैसा रुपियाँ छैन अहिले, गोजीमा दम छैन भन्दा पनि हुन्छ। त मेरोमा एउटा आइडिया छ कि तर एकै तालमा तिनवटा फोन किन्नु सक्छु म आइफोन। के बिहा गर्नु पऱ्यो सर उठेको पैसाबाट, अन्त घुमाउनु खेलेको सर पनि अन्त।
कसरी? ए बिहा गर्नुको लागि केटी छ?
मनमा छ, मनमा।
मनमा होइन नि, यहाँ मनमा भयो भने चाहिँ कसरी बिहा गर्छस्? मनमा बिहा गर्छस्?
जुन दिन बिहा गर्छु त्यो देख्नुहुन्छ को रहेछ भनेर है।
लु भाइको लागि चाहिँ एकदम ल है केटी रेडी भइदिनु पऱ्यो, किनभने यसको फोन चाहिँ म पुरानो भयो अरे हो, त्यो कारणले गर्दा चाहिँ।
मेरो डिस देखाउन
आइफोन किन्छु है। भाउजूको डिस के हो यो?
भैँसीको
ए गिदी जिब्रो। गिदो जिब्रो चाहिँ एकदमै मिठो हुन्छ। गिदो जिब्रो चाहिँ हो कतिजनाले खानु घिनाउँछ तर एकदमै मिठो हुन्छ। र पहिला पहिलाको बाजे बोजूले चाहिँ केटाकेटीहरूलाई चाहिँ खानु दिन्थेन, किनभने चाहिँ पढेको कुरा बिर्सिन्छ भनेर भन्ने गर्थ्यो। तर वास्तव होइन, किन वास्तवमा हुँदैन, किनभने एउटा तपाईँको गोरुको होस् या सुँगुरको होस् या भैँसीको होस्, तपाईँको गिदो जिब्रो चाहिँ तपाईँको 1.5 केजीभन्दा ज्यादा निस्किँदैन। त्यो टाइममा तपाईँको फ्यामिली पनि ज्यादा हुन्छ, त्यही कारणले हामीलाई पुग्दैन भनेर चाहिँ उनीहरूले चाहिँ छोराछोरी नातिनातिनीले दिने गर्थेन रहेछ हौ। वास्तवमा गिदो जिब्रो चाहिँ एकदमै मिठो हुन्छ। अबनिले चाहिँ खुसी भएर मलाई यहाँनिर टेस्ट पेपर पनि देखाउनु आयो। यहाँनिर इङ्ग्लिस टेस्टमा आएको रहेछ यसको 25मा 24.5 गुड हो। अन्त यहाँनिर आएको रहेछ त्यो साइन्समा पनि तपाईँको 25मा 24.5
क्लास 2 हो, क्लास 2 को
हो। नेपालीमा पनि 25मा 25.5 हो। सोसियल स्टडी टेस्टमा तपाईँको आएछ 20मा 18। म्याथ्समा वा 30मा 30 म्याथ्समा, भेरी गुड अब नि, भेरी गुड हो। अनि तपाईँको आएछ जिके टेस्टमा आएछ 20मा 19.5 गुड।
है मार्क्स।
साइन्स टेस्टमा आएछ 35मा 34 good, very good, very good हो।
राइटिङहरू पनि राम्रो
अन्त आएछ तपाईँको इङ्ग्लिस ग्रामरमा चाहिँ तपाईँको 20मा 19 गुड। यो फेरि म्याथ्समै रहेछ तपाईँको, म्याथ्समै 20मा 20 गुड। कति खुसी लाग्यो कान्छा नानीले यति मजाले पढ्दाखेरि?
एकदमै खुसी छु नि हौ म त, अब बाउ हो, नानीले यसरी मार्क्सहरू ल्याउँदा त पढ्दा त अब एकदमै खुसी छु।
नानीले ट्युसन हालेको छ?
ट्युसन छ नि हौ नानीलाई ट्युसन।
नानीले ट्युसन हाल्नुपर्छ। राइटिङ पनि एकदमै राम्रो छ यसको, यी हेर्नु देख्न सक्नुहुन्छ तपाईँले हो। यी मेरो राइटिङ राम्रो छैन अहिलेसम्म, मम्मीहरूलाई थाहा छ, महेशलाई थाहा छ। दादा राइटिङ कस्तो छ मेरो?
आम्बो भाइको राइटिङ दामी छ, भाइले पनि लेखेको भाइले बुझ्छ कि बुझ्दैन त्यो चाहिँ।
सो गाइस हामी यहाँनिर अब चाहिँ डिनर स्टार्ट भइसक्यो, पापाले खानुहुँदैछ। समारालाई चाहिँ मोमो मन पर्दैन र समाराले चाहिँ भात र के खान्छ, दाल है। हजुर भन न।
यो फ्याल्नु हुन्छ
सो गाइस मैले पनि खानु गइरहेको छु।
यो है त दाल र सुप हुन्छ हौ। लु यो
मिठो भएछ, मिठो भएछ। समूह यता हेर, मिठो भएछ।
घिउ हालिदिउँ, घिउ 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 हालिदिउँ, घिउ घिउ
घिउ पनि म खाँदैन समली आज।
घिउ खाँदैन अरे।
सो गाइस खानासाना पनि खाइसक्यौँ हामीले, मोमोसम्म डिनर पनि भइसक्यो। खाएर पनि तपाईँको यहाँनिर दुई सेट मोमो पऱ्यो हो, एकदमै न्याक्कै भइरहेको छ मोमोले हो। तपाईँले बाई भनिदियो ल, बाई भनिदियो। खै माया गरेको मलाई,
खानु त नआएको।
बाई गरिदियो।
बाई।
नाच्छ नाच्छौ नाच्छौ नाच्दैनौ?
बाई कहाँ गएको?
ल बाई भनिदियो।
बाई कहाँ गएको?
म टाटाको सुत्नु अब। र पापाले चाहिँ यो प्रान्ट ल्याउनु भएछ, यो चाहिँ 250 रुपियाँ गोटा। के पापा यो प्रान्टको नाम चाहिँ? पापाले लिएर आउनुभएको कहिले? आज ल्याउनु भएको? आज ल्याउनु भएको चाहिँ पापाले। यो नाम थाहा छैन, पापालाई पनि थाहा छैन अरे हो। तपाईँलाई नाम छ भने तपाईँले कमेन्ट गरिदिनुहोस्। यस भनिदियो, अब बाई भनिदियो।